तल
कलमी गरेको हो यो।
होइन, बुटै रोप्यो।
रोटै हो। यस्तो खुट्टा हाले
यस्तो के
कटिङ गरेको जस्तो।
यो कटिङ त एउटा गर्नै पऱ्यो नि त, एउटा कटिङ गरेपछि अझ फैलायो कि।
यो पौरखीलाई विदेशै जानुपर्छ भन्ने छैन,
डाँठ थियो नि, त्यसलाई कटिङ।
गरे नेपालमै हुन्छ।
आउनुभयो क्याप लगाएर साउ हामी सन्ज्याल पढ्यौँ।
यो फुल खेती हो यो।
अनि यहाँको यति हो यो।
हाम्रा युवाहरू तपाईँको विदेश विदेश भन्छन्।
4000 बुटा छ कि मलाई त्यसमा कहाँ खोज्नु त 4000 बुटा
ल हेर्नु, पौरखी गर्ने मान्छेलाई तपाईँ यहीँ छ, महिनाको तपाईँको लगभग लगभग 15-20 लाखको कारोबार यहीँ छ।
4000 4000 बुटा हो।
यो पुरै फुलको बेर्नाहरू हो। पौरख गरौँ, मेहनत गरौँ, आफ्नै नेपालमा घर परिवारसँग रमाउँ। यो पुरै तपाईँको यो अब तल गोलभेडा छ, टमाटर, यो सब टमाटर छ यतातिर, यता टमाटर छ, सब टमाटर पुरै। नेपालमा केही पनि हुँदैन भन्ने युवाहरूको लागि यो देखाउँदैछु आज। यो हेर्नु पुरै काँक्रा, यो काँक्रा फुल्न सुरु भइसक्यो यहाँनिर, यो फुलिरहेको छ, यो काँक्रा हो। यो हेर्नुहोस् यसरी व्यवस्थित यो पुरै छ, धेरै छ यो। यो माथि फुल छ यो होइन, यसरी माथि यसरी तपाईँको व्यवस्थित तरिकाबाट यो पानी छ, यहाँनिर पानी ट्याङ्की हो, सिँचाइको लागि पानी छ, यसरी छ। यो टमाटर खेती नेपालमा केही पनि छैन भन्ने युवाहरूको लागि यो हेर्नु होला, नेपालमै छ। तपाईँको विदेशमा गएर जति दुःख गर्नुहुन्छ यहाँ त्यति पनि दुःख गर्नु पर्दैन, राम्रो आम्दानी यो छ। यो टमाटर पुरै, यो टमाटरको बेर्नाहरू भर्खर रोपेको छ, तर रोप्न बाँकी छ पुरै। यहाँनिर फुल्लो सुरु भइसक्यो, यो टमाटर फुलिरहेको छ यहाँनिर। यो चाहिँ हामी बनेपामा छौँ, बनेपा। र यो फुल हो, फुल कोपिला लागिसकेको छ, फुल्लो सुरु भइसक्यो। यो चाहिँ पुरै फुल छ, फुल खेती हेर्नुहोस् है, यो फुल्न सुरु भइसक्यो। यतातिर यता फुल छ भने यता तपाईँको टमाटर छ, हेर्नुहोस्। यो फुल खेती, सबै फुल खेती। र यहाँनिर तपाईँको फुलिसकेको छ। यो हेर्नु कति राम्रो पुरै फुल। यो तल त तपाईँको तोरी छ, यता फुलहरू फुलिसकेको छ धेरै ठाउँमा। यो कति राम्रो फुलको मुढा। यता टमाटर थियो, टमाटर फलिसकेको रहेछ। यहाँनिर यो चाहिँ टमाटर। यो ठाउँ पनि धेरै राम्रो। यो चाहिँ बनेपा नाला भन्छ यसलाई, बनेपा नाला भन्छ। बनेपाको नालामा एकजना दाजुले, मेहनती दाजुले यो पुरै यो लाउनु भएको छ।